कहाँ हुन्छ अब, हो? यहाँ हेर्नुहोस् न। तिमीहरू आउँदा यहाँ थियो नि त उयो। दाङ हो। त्यहाँ छ त। सँगसँगै बुढोले भनेको म गएपछि मात्रै आउनु तिमीहरू भनेको।
उकालो गयो भने बाघको घोडा।
होइन, सेल्फो जानु पर्दैन। हजुर। माना। होइन, पहिला बुढोहरूले बनाएको सब।
र 16 अप्रिल 2019 को दिनमा यहाँ हाम्रो केबी गुरुङज्यू, भूतपूर्व सैनिकको कर्मठ कार्यकर्ता अनि भूतपूर्व सैनिक सङ्गठनको प्रचार प्रसार सचिव हुनुहुन्छ। उहाँ धेरै एक्टिभ हुनुहुन्छ अनि पार्टीगतमा पनि उहाँले आफ्नो कर्मठता देखाइरहनु भएको आजभन्दा धेरै वर्ष अगाडि हाम्रो आपाको साथमा रहेर उहाँले काम गर्नुभएको हो। र 16 अप्रिल 2019 को राति घरको छेउमा एउटा रुख लडेर उहाँको घर ध्वंस भएको, क्षति भएको जुन चाहिँ नक्सा छ, तपाईँहरूको सामने छ। र आज हामी उहाँको घरमा आएर भ्रमण गर्नु आएर के कसो भयो त्यो प्रत्यक्ष रूपमा हामीले देख्नु पाउँदा अति नै दुःख लागेर आएको छ। र आजसम्म उहाँको भनाइ अनुसारमा कुनै मिडियाहरू यहाँनिर आएको छैन। कसैले पनि यो घटना विषयमा कसैले पनि आजसम्म उहाँलाई सोधीखोजी र चासो नलिएको खबर हामीले आज पायौँ। र आज हामी भूतपूर्व सङ्गठनबाट म अध्यक्ष श्री जीआर देवान अनि मेरो सहयोगी हाम्रा खरसाङबाट आउनुभएको छ श्री डिपी पाखरिन, बिबी थापा, हाम्रो लेबोङ भ्यालीबाट आउनुभएको छ भाइ मनिष तामाङ। यो समयमा हामी यहाँ भेला भएको छौँ अनि हामीले सबै हेरेर अब बताउँदैछौँ। सबै पहाडको हाम्रो गोर्खा जातिलाई रुचाउने, गोर्खा जातिलाई माया गर्ने जति पनि हाम्रो गोर्खाहरू छन्, उहाँहरूलाई एउटा सूचित गराउन चाहन्छु। यस्तो यस्तो काण्ड भइरहेको छ, सायद अरू ठाउँमा पनि होला। त यस प्रकारको जो घटनाहरूलाई हामीले गम्भीरतासँग लिनुपर्ने एउटा सोच हामी सबैलाई दिलाउन चाहन्छौँ। र हामी गोर्खा जाति मात्रै नभनेर हामी गोर्खा जाति पहाड अनि विश्वमा नै आज हेलित भएर बसेका छौँ, किनभने हाम्रोमा एकताको कमी भएको कारणले गर्दा। यदि हाम्रोमा एकता भयो भने गोर्खा जातिलाई कसैले पनि छुनु नसक्ने, कसैले पनि हिलाउनु नसक्ने हामी जाति हो। किन हाम्रो पिता पुर्खा पूर्वजहरूले यो इतिहास रचेर गएको छ। तर आज हामी छिन्नभिन्न भएर बसेका छौँ अनि यो छिन्नभिन्नताको कमजोरी जुन चाहिँ हामीमा आइपर्यो अनि यो कमजोरीलाई अरूले देखेर हामीलाई अझ थिचोमिचो गर्न उनीहरूलाई सजिलो भएको महसुस गोर्खा राष्ट्रिय भूतपूर्व सङ्गठनले गर्दछ। र अब उपरान्त हामी सबै सबै कुरो बिर्सिएर, भिन्नताहरू बिर्सिएर, सबै कुरो बिर्सिएर हामी जाति एक भएर हामी पहाडमा खडा हुनुपर्छ। गोर्खा जाति एक हुनुपर्छ, चाहे जो पनि होस्, जुनै पार्टीमा पनि होस्, तर गोर्खा जाति चाहिँ अब एक हुनु आवश्यक परेको छ।
त्यसै कारणले गर्दा हाम्रा वर्तमान अध्यक्ष श्रीमान मन घिसिङ, आपाको छोराले, उहाँले एउटा आह्वान गर्नुभएको छ। हुन त यो सुभाष घिसिङ जो आपा हामी उहाँलाई मान्छौँ, गोर्खा नेता, विश्वमा एक्लो नेता गोर्खा, उहाँले पहिल्यै भनेको थियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। त आज त्यो हामीले पुरा गर्ने मौका पाएको छौँ र यो मौकालाई हामी कदापि नगुमाऔँ। अब त्यही कुरोलाई लिएर हामी अगाडि बढौँ। हामी गोर्खा जाति एक हौँ अनि हाम्रो हक अधिकार हामी हासिल गर्नको लागि अगाडि बढौँ अनि अवश्यै मलाई लाग्छ हामीले त्यो प्राप्त गर्न सक्छौँ। र आजको दिनमा यो हाम्रो केबी गुरुङ भाइको घरको अवस्था यो छ र हामी आएका छौँ, अलिकति हामीले संयोजेको छौँ, अलिकति हामीले मद्दत गर्ने अभिप्रायले पनि हामी आएको हो। र त्यसरी नै सबै गोर्खा जातिले यो महसुस गर्नुपर्छ। एउटा गोर्खालाई परेको खण्डमा सबै गोर्खाहरू आएर एक भएर उसलाई मद्दत पुर्याउने, सहयोग पुर्याउने एउटा भावना हामीले राख्न सक्यौँ भने अवश्य हामी भोलिको दिनमा बलवान, शक्तिमान अनि हामी सम्मानीय हुनेछौँ। र म सबैलाई, सबै हाम्रो गोर्खा जाति, पहाड, तराई अनि विश्वकै गोर्खा जातिलाई म यो आह्वान गर्न चाहन्छु कि हामी गोर्खा भएर अब अगाडि बढ्नुपर्छ, गोर्खा भएर एकजुट हुनुपर्छ। यो होइन कि अलग अलग पार्टी भएर एकजुट होइन, पार्टी भएर हामी बस्नु हुँदैन, तर गोर्खा जाति भएर चाहिँ हामी अब एकजुट भएर बस्नुपर्छ। र अवश्यै हामी हाम्रो जे जो अधिकार हामीले पाउनुपर्छ भारत सरकारबाट, त्यो हामीले अवश्य हासिल गर्न सक्छौँ। र यति भन्दै अब उहाँ हाम्रो केबी गुरुङ भाइको आफ्नो गुनासो उहाँले पोखाइदिनुहोस्, राखिदिनुहोस् भन्ने म उहाँलाई बिन्ती गर्दछु।